अहिले देश छोडेर अमेरिका त गएकै हो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
अनि अमेरिका जान देश छोड्नु पर्ने त, नेपाल लिएर जाने
कतिपय मान्छेले रविजीलाई भगवान भन्छ नि त, उहाँ त भगवान हो।
होइन। हामी सबै नो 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 होइन, मान्छे कहिले भगवान हुँदैन।
उहाँले नागरिकता नलिए पनि हुन्छ, उहाँले पासपोर्ट दुईटा बोकेको पनि हुन्छ, उहाँले न गल्ती गर्दा पनि माफी दिनुपर्छ।
यस्तो कुरा तपाईँ जस्तो मान्छेले यस्तो प्रश्न गर्ने मलाई, तपाईँ जस्तो मान्छेले यस्तो हावा प्रश्न गर्ने मलाई,
होइन, जनताको हेर्नुहोस् न, टिका टिप्पणी हेर्नुहोस् न, जनताले भनेको।
मान्छे कहिले भगवान हुन्छ यार? पुरुष मान्छे कस्तो हुन्छ भने मानवबाट महामानव हुन सक्छ उसको कार्यले गर्दा। मानव कहिले पनि भगवान हुँदैन।
र रविजीका कार्यकर्ताहरूले उहाँलाई त भगवानको रूपमा लियो नि त, उहाँ त सर्वस्वीकार्य व्यक्ति हो, उहाँले गल्ती
मानव दानव हुन सक्छ, भगवान हुँदैन। होइन, उहाँलाई भगवान लिएको भने उहाँ श्रद्धा गरेको, माया गरेको हो क्या? भगवान मान्छे हुनै सक्दैन भने सर यस्तो कुरा, यसो हाइपोथेटिकल कुरा नगर्नुहोस् न। मान्छे कहिले पनि भगवान हुँदैन, मानव हुन सक्छ, महामानव हुन सक्छ। त्यो त ज्ञानले, सत्कर्मले, कर्मले गर्दाखेरि त्यो महामानव हुन सक्छ।
7-8 वर्ष अमेरिकामा बसेको हो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
10 वर्ष बढी भन्नुभयो,
अनि 10 वर्ष अमेरिकामा बसेर उहाँले अमेरिकाको नागरिकता लिएकै हो, पासपोर्ट लिएकै हो, होइन?
12-13 वर्ष, 12-13 वर्ष हो हो हो, गरेकै हो, हो हो।
त्यहाँ बसेर उहाँले काम गरेकै हो, व्यापार व्यवसाय गरेकै हो, होइन? त्यसपछि उहाँ नेपाल आउनुभयो। किन भन्दाखेरि अमेरिकामा बसेर मैले केही गर्न सकिनँ, अब नेपाल जानु पऱ्यो।
देशको मायाले ल्याएको हो, देशको मायाले नेपाल तानेको हो सर।
आफ्नो व्यक्तिगत स्वार्थको लागि आएको होइन भने
के स्वार्थ हुनुहुन्छ सर? त्यस्तो अमेरिकामा चाहिँ पुरा सानले बसेको मान्छे, महिनामा 10-15 हजार डलर कमाउने मान्छे, घरदेखि सम्पूर्ण 101 लग्जरी गाडी चढेर बसेको मान्छे यहाँ आएर स्वार्थ हुन्छ गर्न?
होइन। यहाँ पनि त उहाँले सेवा सुविधा लिनुभयो, काम गर्नुभयो, पैसा कमाउनु भयो,
म मात्र होइन सर, कसले पैसा कमायो?
रविजीले कमाउनु भयो।
कहाँ
तपाईँलाई थाहा छैन त, मैले किन भनिरहनुपर्छ?
कहाँ कहाँ?
काम गरेर कमाउनु भएन, टेलिभिजनमा काम गर्दा पैसा आएन,
अनि त्यो त आइहाल्छ नि, काम गरेपछि तपाईँ काम गरेर तपाईँ पैसा आउँदैन? फ्रीमा के हामीले च्यारिटी सो गरेर पैसा हो र? त्यसो काम गरेपछि पैसा आउँछ के? कसैले ठगेको त छैन नि रविजीले। अब आसेपासेले के गर्यो त्यो मलाई थाहा छैन, त्यसमा नजाउँ। रविजी भन्ने मान्छे चाहिँ निष्कलङ्क मान्छे हो, त्यसमा म ठोकुवा साथ भन्न सक्छु।
उहाँले आर्थिक लाभको काम गर्नु भएको छैन।
मलाई लाग्दैन रविजीले गर्नुहुन्छ।
तर दुर्गा प्रसाईले भन्नुभएको छ, होइन, दुर्गा प्रसाईले भन्नुभएको छ रविजीले 15 लाख रुपियाँ लिएको मसँग भिडियो छ भनेर।
रविजीको नामबाट अरूले गऱ्यो भने मलाई थाहा छैन। रविजीले डाइरेक्ट फोन गरेर पैसा दिन्छु भनेको छ रविजीले, त्यस्तो कुरा त म मान्दिनँ सर।